अबको पालो खास खास खबर। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट अवैध लागु औषध गाँजा 3 किलो 250 ग्रामसहित धादिङ गजुरी गाउँपालिका 8 बस्ने 45 वर्षीय गीता प्रसाद ढुङ्गानालाई शुक्रबार बिहान प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रभाग नागढुङ्गा र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गाबाट खटिएको प्रहरीले मकवानपुर हेटौँडाबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 03001 ख 1619 नम्बरको ट्रकलाई जाँच गर्ने क्रममा पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। 34 वर्षदेखि जीर्णोद्धारको पर्खाइमा रहेको बागलुङ बलेवा कालभैरव मन्दिरको यस वर्षदेखि जीर्णोद्धार थालिने भएको छ। भैरवी स्थान मन्दिर गुठी व्यवस्थापन समिति सक्रिय भएसँगै कालभैरव मन्दिरमा पूर्वाधारहरू निर्माणले गति लिएको छ। यसका लागि बजेट विनियोजन भइसकेको छ। भैरवी स्थान मन्दिर गुठी व्यवस्थापन समितिका अनुसार चालु वर्षमा मन्दिर जीर्णोद्धार गर्नको लागि 37 लाख बजेट विनियोजन गरिएको छ। ट्राफिक प्रहरीले मोटरसाइकल चोरीमा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले ललितपुरको बालकुमारी र भक्तपुरको कौशलटारबाट उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा झापा कमल गाउँपालिका घर भई हाल काठमाडौँको सीतापाइला बस्ने 30 वर्षीय युवराज राई, सोही ठाउँ बस्ने 21 वर्षीय नवीन भट्टराई र मकवानपुरको बागमती गाउँपालिका 3 घर भएका 21 वर्षीय प्रेमबहादुर पाखरिन छन्। सुर्खेत स्थित भेरी नदीमा शनिबार बाढीको खतरा रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सम्झीघाट जलमापन केन्द्रमा हालको जल सतहले सतर्कता तह पार गरेको हो। नदीको जल सतह बढ्दो रहेको महाशाखाले जनाएको छ। भेरी नदीको तटीय क्षेत्रमा रहनेहरूलाई दिउँसो 12 बजेसम्म सतर्कता अपनाउन एसएमएस अलर्ट समेत जारी गरिएको छ। पश्चिम म्याग्दीको लाइफलाइन मानिएको बेनी दरबाङ सडक खण्डको लामपाटा रणबाङ क्षेत्रमा शुक्रबार साँझ सडक माथिबाट खसेको पहिरोका कारण बेनी दरबाङ सडक अवरुद्ध भएको छ। पहिरो नरोकिएकाले सवारी साधन र यात्रुहरू शास्ति खेप्न बाध्य भएका छन्। बिरामीलाई बोकेर पहिरो पार गराइएको छ भने यात्रुहरू जोखिम मोलेर पहिरो पार गरी आफ्नो गन्तव्यतर्फ लागेका छन्।